अमेरिकी निवासी काभ्रेकी ममता काफ्लेको ज्यान लिएको अभियोगमा उनकै पति पक्राउ परेको छ। ममताका श्रीमान नरेश भट्टलाई जमानतमा छुट्न नपाउने गरी जेल चलान गरिएको प्रहरीले बताएको छ। शव ओसार पसार गरेको, लुकाएको, प्रमाण अल्टर गरेको लगायतको अभियोग उनीमाथि लगाएको छ। अमेरिकाको भर्जिनिया राज्य स्थित मनोस्को पार्क स्थितबाट 3 साताबाट हराएकी 28 वर्षीय नेपाली नर्स ममता काफ्लेका पति नरेश भट्ट पक्राउ परेका छन्। प्रहरीले भट्टलाई पक्राउ गरेपछि उनकी 1 वर्षीय छोरीलाई हेरचाह गृह लगिएको छ। प्रहरीले उनलाई जमानतमा छुट्न नमिल्ने गरी जेल चलान गरिएको छ। यद्यपि उनीमाथि अनुसन्धान जारी गरिएको बताएको छ। प्रहरीले उनीमाथि शव ओसार पसार गरेको, प्रमाण अल्टर गरेको लगायतको अभियोग लगाइसकेको छ। 3 सातादेखि बेपत्ता ममता फर्केर आउने सम्भावना सकिएको र उनी संस्मरणमा मात्र रहेको प्रहरीले बताएको छ। प्रहरीले विज्ञप्तिमा डेथ बडी नै भनेर उल्लेख गरिएको छ। अनुसन्धानमा रहेको प्रहरीले जानकारी दिए लगतै नेपालीहरूले उनकै घरको एक छेउमा मैनबत्ती बालेर श्रद्धाञ्जली व्यक्त गरेका छन्। ममता साउन 16 जुलाई 31 देखि हराएकी हुन्। प्रहरीको अनुसन्धानमा 31 जुलाईमा नै घटना भएको सङ्केत दिएको छ। उनी अगस्त 2मा युभिए हेल्थ प्रिन्स विलियम इन्स्टिट्युटमा हाजिर नभएपछि सहकर्मीले अवस्था बुझिदिनुको लागि स्थानीय प्रहरीलाई खबर गरेका थिए। उनीबारे बुझ्न प्रहरी उनकै घर साउन 18मा पुगेर पति भट्टसँग सोधपुछ गरेका थियो। सुरुमा प्रहरीमा उजुरी दिन नचाहेका उनकी पति अगस्त 5मा भने प्रहरी कार्यालय पुगेका थिए। उजुरीपछि प्रहरीले अनुसन्धान थालेको थियो। भट्ट भने अमेरिकी अवकाश सेना रहेको बताएको छ। उनी हराएको खबर पाए लगत्तै नै प्रहरीलाई दबाब दिन नेपालीहरूले प्रहरी कार्यालय घेराउ गरेको बताएको छ। हराएकी ममता काभ्रेका थिए भने उनी भर्जिनियाको रजिस्टर नर्स पनि थिए। ममतालाई खोज्नको लागि भर्जिनिया प्रहरी र अन्य अमेरिकी प्रहरी एजेन्सीहरूलाई समेत सूचित गरिएको थियो। पछिल्लो समय परिवार, साथी र सामाजिक सञ्जालसँग निकै कम सम्बन्ध बनाएको प्रहरीले विज्ञप्तिमा जानकारी दिएको छ। ममताको घरलाई अमेरिकी प्रहरीले 12 घण्टा लगाएर खानतलासी गरिएको थियो। अहिले भर्जिनिया स्थित ममताको विषयलाई लिएर तनावग्रस्त रहेको छ।